मैले भएको आनन्द छुटकारा चाहिँ सबैले पाउन् भन्ने म चाहिँ चाहन्छु। म चाहिँ सुखमा, अरू चाहिँ दुःखमा म हेर्न सक्दिनँ। त्यसैले म यो भन्छु कि प्रभुमा विश्वास हैन, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उद्धार मुक्ति पाउनुहोस्, आनन्द जीवन पाउनुहोस्। मेरो यो प्रभु पाउनुभन्दा अगाडिको जीवन चाहिँ एकदमै हस्पिटल र झाँक्री, दुईजना झाँक्री चाहिँ मेरो घरमा खडा थियो। एकजना नभेट्दा अर्को एकजना। अनि मेरो चाहिँ एकजना छोरी, एकजना छोरा। अनि मेरो श्रीमान चाहिँ त्यतिखेरको बेला मैले प्रभु पाउनुभन्दा अलि अगाडिको वर्षमा श्रीमान मलेसिया जानुभएको थियो। अनि मलाई चाहिँ घर चलाउन अलिक गाह्रो गाह्रै जस्तो थियो, किनभने म चाहिँ सानैदेखि अलिकति रोगी रोगी अवस्थाकै थियो। अनि रोगी अवस्था हुँदाखेरि भनौँ छोरा बिमारी भयो भने हस्पिटल कुदायो, फेरि छोरा निको हुन्छ, फेरि छोरीको पालो। अनि म हस्पिटल लाँदै फेरि छोरा लग्यो, छोरा निको हुन्छ, फेरि घर लग्यो, फेरि बिमारी हुने। त्यस्तो अवस्थाको दुःख कष्टको अवस्थाको बेला म चाहिँ यस्तो खोज्थेँ कि मैले चाहिँ केही नगरिकन मेरो आफ्नो हृदयलाई सुम्पेर दिँदाखेरि आनन्द भनौँ छुटकारा चाहिँ कहाँ पाउँछ त। झाँक्री लाउँदा आफूले खानुपर्ने चामल भुइँभरि छर्किनुपर्ने, यति एक एक मुठी चाहिने झाँक्रीलाई। अनि धुप पनि अब मलाई चाहिँ पन्साउनको लागि भनेर बाटेको धुप भन्छ, त्यो बाटेको धुप। अनि हामी चाहिँ बुद्धलाई धेरै, बुद्धको चाहिँ एकदमै मेरो श्रीमान बुद्धिस्ट, कट्टर बुद्धिस्ट भएको कारणले गर्दाखेरि अब बिहान बेलुका पानी चढाउने भनेर बिहान पानी चढाउने 7वटा कचौरा थियो। अनि दियो 7वटा, बेलुका दियो बाल्ने, बिहान 7वटा कचौरामा पानी, चोखो पानी चढाउने। एकदमै बुद्धलाई चाहिँ भनौँ न परमेश्वर हो जस्तो लाग्थ्यो कि त्यतिखेर। तर बुद्धले केही पनि गर्न नसक्ने रहेछ आखिरीमा। म चाहिँ एक दिनको कुरा हो, म हस्पिटल अनि झाँक्री गर्दा गर्दा म थकित भइसकेको थियो। त्यो अवस्थामा पनि फेरि छोरीको लागि चाहिँ पेट दुख्ने, जहिले नि पेट दुख्ने, अनि झाँक्री लिएर पन्सायो, एकछिन निको हुने, फेरि हस्पिटल लिएर गएर न केही जुकाको कारणले हो कि भनेर हस्पिटल लिएर गयो। हस्पिटल लिएर जाँदाखेरि हस्पिटलमा पनि पेटमा चाहिँ तिम्रो छोरीको पेटमा, तपाईँको छोरीको पेटमा चाहिँ साना साना किरा, एकदमै स्याउ स्याउ किरा परेछ भन्दाखेरि मेरो मन कस्तो भयो होला त्यतिखेर त्यो अवस्थामा। त्यसै त मलाई अलिकति टेन्सन भएपछि टाउको दुख्ने, सानैदेखि रोगी भएको कारणले गर्दा जहिले पनि टाउको दुख्ने, अनि सुतिरहनु पर्ने, छिनमा निको भएर काम गर्न थाल्यो, फेरि टेन्सन भएपछि त्यस्तो अवस्था दुःखको अवस्थाबाट पार हुँदै आउँदाखेरि यो 62 सालको कुरा हो। 62 सालमा चाहिँ कार्तिकमा चाहिँ छोरीले के भन्यो भने, मम्मी यो कार्तिकको दशहरा फाल्नु पर्यो भन्यो। अनि छोरीलाई मैले भने, त दशहरा फाल्ने यति हो भने तिमीले लामा लिन जाऊ। त्यतिखेर चाहिँ लामा लिन जानलाई एक बोतल रक्सी बोकेर जानु पर्थ्यो। एक बोतल रक्सी बोकेर अनि ल तिमी नै लिन जाऊ, ल फाल्ने, दशहरा फालेर राम्रो हुन्छ कि किन नफाल्ने भनेर एक बोतल रक्सी पठाइदिएको त छोरीले त लामा त लिएर आएछ। लिएर आयो। अनि ल अब दशहरा फालिदिनु पऱ्यो, मेरो घरमा कहिल्यै शान्ति भएन, अब चाहिँ म बुद्धको पुरा तपस्या गर्नेछु, बेलुका सुत्दा के भन्नुपर्ने अनि बिहान उठ्दा के भन्नुपर्ने, खाँदा के भन्नुपर्ने मलाई सिकाइदिनु पर्यो भनेर मैले त्यो अवस्थाको चाहिँ मैले सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने, अक्षता जपेर राखिदिनु भयो। बेलुका सुत्दा चाहिँ मलाई त त्यतिखेर के के भनेर मन्त्र पनि सिकाएर राख्नुभयो, मैले त्यति सम्झेन है।
अनि त्यो अक्षता चाहिँ सबै ठाउँमा छरेर यसरी हानेर अनि त्यो सबै बाहिर फालेर अनि सुत्दाखेरि चाहिँ एउटा हात यसरी सिरानी हाल्नु, एउटा हात यसो गरेर तन्केर सुत्नु भनेर सिकाउनु भयो। अनि दर्शन दिन्छ भन्नुभयो है। अनि हो त, दर्शन दिने भए त म दर्शन, अब बुद्धले के दर्शन दिँदो रहेछ त्यतिखेर त परमेश्वर भगवान् भनिरहन्थ्यो है। आखिरीमा हामी जस्तै मान्छे रहेछ पछि बुझ्दा चाहिँ, पहिला चाहिँ त साँच्ची नै परमेश्वर होला भन्न हानेको। अनि त्यसरी र चाहिँ गरेको त के को दर्शन दिनु, दशग्रह पनि फाल्यो। भोलिपल्टदेखि छोरीको त झन् पेट ढाडेर अनि त्यतिखेरदेखि चाहिँ छोरी रिसाउन थाल्यो। अनि अबदेखि मम्मी झाँक्री पनि नलाउने, हस्पिटल पनि जान्न, हस्पिटलमा अब मेरो छोरीलाई त्यस्तो किरा परे भए कति दिन चाहिँ औषधि केले चाहिँ हुन्छ त भनेर मलाई चिन्ता लगाएर सोद्धाखेरि एक हप्ता औषधि खुवाएपछि त्यो किरा चाहिँ झर्छ अनि निको हुन्छ भनेको थियो। त्यो पनि भएन। त्यसरी उगाता पनि भएन। नौनी धुप अनि पन्साउनलाई बाटेको धुप अनि बुद्धको लागि सिङ्गी धुप अनि मेरो लागि चाहिँ म फेरि बच्चाहरूको कसैको जुठो पर्न नहुने, म जुठो परेँ कि त्यो खानेकुरामा के खाँदै गर्दा जुठो यसरी हात हालेर भनौँ खाना नहुने, चारजना परिवारमा मलाई चाहिँ जुठो परेपछि म बेहोस हुने अनि सुत्केरी छुन नहुने, बेहोस हुने। अनि म चाहिँ लसुन खान मन लागेर लसुनको पोटी एउटा चपायो भने त्यही एक घन्टा त्यस्तैमा बेहोस हुने। एक दिनको दिनमा चाहिँ एक रातमा एकचोटि चाहिँ मेरो श्रीमान बाहिर जानुभन्दा अगाडि पनि म बेहोस भएको थिएँ एकचोटि। त्यतिखेर चाहिँ 4 घन्टा बेहोस भयो, 8 बजीदेखि बेहोस भएको रातको 12 बजी पुग्थ्यो। अनि त्यो भएर मलाई त्यो बेहोस हुन लागि झाँक्री त दुईजना मात्रै होइन, मेरो लागि पनि थियो साँच्चै अहिले सम्झ्यो। उहाँ चाहिँ अलिकति मेरो घरभन्दा अलिकति मुनिपट्टि थियो, उहाँ चाहिँ बुढो हुनुहुन्थ्यो। बुढो मतलब रोगले बुढो, त्यति धेरै बुढो पनि थिएन। उहाँ कहाँ चाहिँ म चाहिँ आँखको बलले मलाई बेहोस हुन थालेपछि मेरो आँखा मिरिरिरिरी हुन्थ्यो। अनि बेहोस हुन थाल्यो अब भनेर छोरी यत्रो यत्रो छ, छोरा चाहिँ छोराछोरी कति वर्षको होला त्यतिखेर भनेपछि 62 साल भनेपछि छोरी 49 सालको भनेपछि 11 वर्ष 12 13 वर्षको छोरी रहेछ है। 13 वर्षको छोरी हो भने 10 वर्षको छोरा। अनि छोरा त सानो सानै थियो छोराछोरी। अनि बेलुकाखेरि त्यस्तो हुन्छ, मेरो घरबाट अलिकति उतापट्टि देख्ने हेर्दाखेरि अलिकति देख्ने, बोलाउँदा सुन्ने ठाउँ एकजना दिदी थियो। म त आएको बालले या दिदी मेरो घरमा आएर चाहिँ हेरिदिनु भन्ने त्यति मात्रै भन्ने, म त आएको बलले कुद्दै जाँदाखेरि त्यो झाँक्रीको पुग्दाखेरि पुक्लुक्क पिँढीमा म बेहोस हुन्थ्यो। अनि उहाँले चाहिँ यसरी नारी छाम्नु भएको मलाई अलिअलि थाहा छ, कानले सुनिरहेको छ, तर आफ्नो शरीर चाहिँ त्यहीँ फालिसकेको हुन्छ। ल यो त फेरि बेहोस भएछ, ल यो त मरेछ भन्ने कानमा अलिअलि थाहा हुन्थ्यो। अनि उहाँकै घरको धुप अक्षता झिकेर मलाई पन्साउनुहुन्थ्यो है। अनि पन्साएपछि केही बेरमा म बिम्झेर अनि घर फर्किन्थ्यो। घर फर्किँदाखेरि दिदीले बच्चाहरूलाई उ गरेर बस्नुहुन्थ्यो। त्यो अवस्थाबाट पार हुँदाखेरि त्यो झाँक्रीले, उहाँ झाँक्रीले चाहिँ के भन्नुहुन्थ्यो भने, उहाँ चाहिँ अहिले तिनटै झाँक्री बितिसक्यो, हुनुहुन्न अहिले यो पृथ्वीमा शरीरमा। अनि उहाँले चाहिँ तिमी यसरी कुद्दा कुद्दै कुन दिन तिमी चाहिँ बिचैमा मर्छ छोरी, तिमीले चाहिँ तिम्रो निम्ति यस्तो यस्तो गर भनेर उहाँले सिकाउनु भएको हो। के सिकाउनु भयो भने जब तिमीलाई व्यथा सुरु हुन्छ त्यो साल धुप लिएर राख्नु, साल धुप चाहिँ आगोमा लगाएर मकलमा लगाएर चाहिँ तिमी चाहिँ बफाउनु, त्यो धुपमा यसरी धुवाँ लिने के बफाउनु, अनि त्यतिखेर चाहिँ तिमीलाई कम हुन्छ, तिमीलाई छोड्छ भन्नुभयो। अनि त्यो सिकाएको कारणले गर्दाखेरि मैले चाहिँ मलाई त्यो बफाउनुलाई साल धुप गर्दाखेरि मेरो घरमा चाहिँ धुप कतिवटा त बाटेको धुप, नौनी धुप, अनि सिङ्गी धुप बुद्धलाई, अनि साल धुप म आफैलाई गर्दा धुप मात्रै 4 थरी, अक्षता गर्दा 5 थरी, अनि भेटी गर्दा 6 थरी, सिन्दुर गर्दा 7 थरी। किन्नुलाई महिनाको कति जान्थ्यो होला पैसा, त्यो चाहिँ हिसाब गरेन है। अहिलेको हिसाबमा चाहिँ 7 थरीलाई केही नपरे नि 700 त पर्छ होला है। अहिले त महँगो छ सबै, मैले हिसाब चाहिँ राखेन।
त्यसरी र त्यो अवस्थाबाट चाहिँ के भयो भने 62 सालकै कुरा हो। मैले प्रभुलाई पाएको चाहिँ 62 साल 12 महिना 12 गते मैले ग्रहण गरेको। एकजना भाइबाट चाहिँ मलाई यो यो अवस्था छ, हस्पिटल गएर चेक गर्दाखेरि तिमीले दुध नखानु, अन्डा नखानु, माछा नखानु भनेपछि मैले के चाहिँ खाने जस्तो लाग्यो होइन। त्यो सबै बार्दा पनि मलाई हुँदैन। अनि आखिरीमा मेरो चाहिँ एक दिन चाहिँ भाइ मेरो आफन्त नजिकको आफन्त हो, उहाँ प्रभुमा रहेछ है। त्यतिखेरसम्म उहाँले हामीलाई बताउनु भएको थिएन, मलाई कसैबाट मैले सुसमाचार त्यति पाएको थिएन। अनि उहाँले चाहिँ एक दिन उहाँ आउनुभएछ, उहाँ सल्भ नेपालको जुन कार्यकर्ता भएर त्यो गाउँ डुल्ने त्यस्तो ऊ थियो। अनि आइपुग्नु भएछ। अनि भाइ मलाई त यस्तो यस्तो हुन्छ, के गर्ने भन्दाखेरि ल हामी प्रार्थना गरिदिन्छौँ तपाईँको लागि, एक गिलास दुध, तातो दुध ल्याउनुहोस् त, हामीले प्रार्थना गरेर दिन्छु, तपाईँलाई केही पनि हुँदैन भन्नुभयो। अनि मैले यसो एक गिलास दुध राखिदिएको त उहाँले अनि प्रार्थना गरिदिनु भयो है। अनि मैले खाएँ, खाएको त के पनि भएन, नत्र त दुध खाँदा पनि मलाई नहुने, टाउको दुखिहाल्ने, के पनि भएन। मलाई अलिअलि विश्वास लाग्यो है, म त अक्षता फाल्न नपरे नि हुन्थ्यो, त्यो 7 थरी धुप किन्न नपरे नि हुन्थ्यो, अक्षता भुइँभरि त्यो खानुपर्ने चामल सेतै हुँदा माया लाग्ने कि। म चाहिँ ठान्थेँ कि मन दिएपछि शान्ति आउने खालको मुक्ति खोज्दै थिएँ मैले। त्यो अवस्थामा के भयो एक दिनको कुरा, मेरो कान्छी बहिनी चाहिँ ऊ पनि कोठामा, ज्वाइँ मलेसियामा, अनि ज्वाइँले चाहिँ चिठी पठाउनु भएछ, दिदी म नआउन्जेल मेरो बहिनी के अरे मेरो श्रीमती र छोरा के खाएर बस्छ बजारको ठाउँमा, तपाईँसँगै लगिराख्नु भनेर उहाँले चिठी आउने बित्तिकै मैले बहिनीलाई लिन गएँ। बहिनी लिन आउँदाखेरि, लिएर आउँदाखेरि त बहिनीले पनि, बहिनीको सानो छोरा थियो, बहिनी पनि झाँक्री हस्पिटल गर्दा हैरान भएर उसले विश्वास गरेर एउटा बाइबल बोकेर आएको रहेछ। मैले त कता कता बाइबल पढेपछि मान्छे पागल हुन्छ भन्ने मात्रै सुनेको थियो अलिकति कोबाट। अनि त्यो कुरो नि मैले सम्झेर राखेन है, को कोबाट त्यस्तो सुनेको थियो। पछि त अनि बहिनीलाई लिएर आएको त यसो झोलामा हेरेको त बाइबल रहेछ। बाइबल भने यो के त बहिनी भन्दा बाइबल रे, अब यो बाइबल पढेपछि त बौला हुन्छ भनेको छ भने त दिदी पनि के बौला हुन नि, बौला चाहिँ निको हुन्छ कि भनेर भने है। माघको दिनमा बहिनी र जो सानो छोरालाई लिएर अनि बहिनी लिएर आएपछि बहिनीले के भन्नुभयो भने दिदी अबदेखि झाँक्री नलाउनु है भने। हुन्छ, अब मलाई त अरू त्यही थाहा छैन, तिमी के गर्नुपर्ने गर न त, मलाई त थाहा छैन। ल दिदी तपाईँले के पनि नगर्नु, म गर्छु भन्यो। त्यतिखेर छोरी चाहिँ 8 क्लासको लास्ट जाँचको बेला थियो है। अनि छोरी पेट दुख्यो भने उसले प्रभु निको पारिदिनु भनेपछि निको हुने, छोरा बिमार हुने निको पारिदिनु भनेपछि निको हुने, बाख्रा बिरामी भयो निको पारिदिनु प्रभु निको हुने, भैँसी बिरामी भयो एक दिन त म पनि बसेर हेरेँ, मलाई अलि विश्वास बढ्यो कि केही पनि नचाहिने, निको हुन्छ भनेपछि त मलाई त निकै एकदमै खुसी आउनु थाल्यो। पछि त बिमारी भैँसी बिरामी भएछ, त्यही भैँसी ल ल प्रार्थना गर्ने भने एकजना मेरो दिदीको छोरी पनि आउनु भएछ, दिदीको छोरी पनि त्यस्तै बच्चा बिरामी भएर प्रभुमा गएको रहेछ। अनि दुईजना भयो है, अनि दुईजना भएछ ल ल प्रार्थना गराउँ रे, म पनि तुसुको भएपछि प्रार्थना गरेको त त्यो भूतात्मा निस्किनुलाई ममा पसिसकेँ। त्यो भूतात्मा रुन च्यातेर रुँदाखेरि त मेरो यो पेट त खपक्को, म त टुक्लुएँ, त्यो श्वास फेर्न नसक्ने कस्तो च्याटेर जाँदो रहेछ कि, एकदमै कराएर चिच्याएर है रोएर निस्क्यो, भैँसी निको भयो। अनि मलाई त विश्वास बढेर है म त कहिले ग्रहण गरौँ जस्तो लाग्यो। अनि मैले प्रचार गर्न थाल्यो त्यतिखेरै, मैले ग्रहण नगर्दै प्रभुमा चाहिँ चङ्गाइ हुँदो रहेछ। हेर्नुहोस्, उहाँको मितिनीलाई मैले चाहिँ सुनाउन गएँ, म त खुसी भएर कुत्तै गरेर उहाँ चाहिँ, उहाँलाई पनि बेहोस हुने त्यस्तो व्यथा छ, अहिलेसम्म हुनुहुन्छ, तर उहाँ प्रभुमा आउनुभएको छैन है। उहाँ चाहिँ म चाहिँ कुदेर गएर सुनाउनु गएको त ए मलाई विश्वास लाग्दैन भन्नुभयो। उहाँले विरोध गरेपछि त मलाई त चसचस मुटु दुखिए। मुटु दुखेपछि त मेरो त हात त तपाईँले त विश्वास गरेन गर्नु, नगरे नगर्नु, म त विश्वास गरेँ गरेँ, म त प्रभुलाई पाएपछि मलाई त यस्तो आनन्द आउँदो रहेछ, उहाँले त निको त्यही पनि नचाहिने, मेरो हाम्रो त हृदय मात्रै दिए पुग्ने रहेछ भनेर म त खुसीले म त हातै यसो यसो गर्दै उहाँसँग गरेर छुटेर आयो। अनि ठ्याक्क 62 साल 12 महिना 12 गते ग्रहण गरेको दिन। अब मैले त म पुरै तपस्या गर्छु भनेर तपस्या गरेकै हो, उहाँले छुटकारै दिएन। अब मेरो प्रभु येशू ख्रीष्टले त प्रभु मलाई निको पारिदिनुहोस् भनेपछि चट्ट निको हुने, न त अक्षता चाहिन्छ, न त भेटी नै चाहिन्छ, न त धुप नै चाहिन्छ। बुद्धलाई त धुप सल्काएर अक्षता अनि भनौँ न पानी चढाउने हरेक गर्दा पनि बुद्धले छुटकारा दिन्छ। तपाईँको अस्ति नै औँलामा दुख्दाखेरि जुन नपन्साइकन तपाईँ निको भयो, तपाईँको बुद्धले निको पार्नुभयो भनेर सोद्धाखेरि उहाँ चाहिँ अनि हार्नुभयो क्या। अनि उहाँ चुप लाएर जवाब दिन सक्नु भएन। मेरो प्रभुले त निको पारिदिनुहोस् प्रभु, सँगाइदिनुहोस् भनेपछि सँगाइ हुन्छ। अनि त्यसरी जीवनहरू चाहिँ पार भएर अहिले यो स्टेपमा आइपुगेको छ। एकदमै आशिषमय छ। मेरा असल छोरी, असल छोरा र असल श्रीमान हुनुहुन्छ। अनि मैले त्यसको बाद अर्को छोरी पनि परमेश्वरले दिनुभएको आशिष एउटा अर्कै छोरी एउटा छ, 5 वर्षमा टिकेको छ। अब यो पुसदेखि 6 वर्ष लाग्छ। त्यसरी पार भयो है। अनि परमेश्वरमा असम्भव छैन, परमेश्वरमा सबै कुरा सम्भव छ, तर आफ्नो हृदयले मागेको कुरा चाहिँ दिनुहुँदो रहेछ। अनि मैले चाहिँ प्रार्थना गर्दा गर्दा मेरो श्रीमानलाई चाहिँ मैले के गरेँ भने मेरो मनभित्र चाहिँ अब फास्टिङ बस्दा अरूलाई भन्नु हुँदैन भन्थ्यो, नभनौँ भने नि बुढाले कराइरहने। अनि विषय चाहिँ भनेन मैले, मेरो श्रीमानलाई ग्रहण गराउनको लागि मैले फास्टिङ चाहिँ 40 दिनको फास्टिङ बसेको मैले। अनि बस्दाखेरि मेरो श्रीमती त्यसै त रोगी मान्छे अब नखाई नखाई मर्ने भयो भनेर श्रीमान पिर गर्नुहुन्थ्यो। पिर नगर्नुहोस्, हाम्रो प्रभुले चाहिँ मलाई शक्ति दिनुहुन्छ, केही पनि हुँदैन भनेर। अनि मेरो फास्टिङ छ, म नखाने त भन्नु पर्यो, नत्र श्रीमानले किन किन नखाने भनेर उहाँ रिस उठेपछि त्यो पकाएर खाएन भने त्यो भाँडो खानेकुरा चुम्मै फाल्ने बानी छ कि उहाँको रिस चाहिँ। अनि म चाहिँ के भन्थेँ भने मेरो फास्टिङ छ, म खाँदिनँ, मेरो 40 दिन फास्टिङ बस्छु म भनेर भने। अनि उहाँले के को लागि के त भनेर त सोध्नुहुन्न है। अनि मैले चाहिँ के भनेर माग्थेँ भने मेरो प्रार्थना गर्ने समय चाहिँ छैन फेरि, मैले प्रभुलाई त पायो, खुसी त छु, तर मेरो प्रार्थना गर्ने समय छैन। किनभने मेरो श्रीमान चाहिँ अलिकति छिटो तटक पटक अलि रिसमा पनि अलिकति चर्को छ। अनि म प्रार्थना गर्छु भने एउटा कोठामा यसो ढोका थियो भने यसो गर्ने बित्तिकै उहाँले ढोका ग्राम गर्दाखेरि ढोका नै फुट्ने गरी हजारेर गरेपछि त मेरो प्रार्थना छैन। मेरो प्रार्थना, मैले प्रार्थनाको मौका चाहिँ कतिखेर सोध्थेँ भने त्यतिखेर मेरो श्रीमान चाहिँ दुध पुर्याउने चाहिँ उहाँ जानुहुन्थ्यो, मलाई कहिल्यै पठाउनु हुँदैन थियो। ठ्याक्क दुध मिल्किन भन्छ है, मिल्किनमा च्याट्ट दुध हालिसकेपछि उहाँ कति म चाहिँ मौका छोपेर बस्ने कि कतिखेर मेरो श्रीमान दुध लिएर जान्छ, कतिखेर म प्रार्थना गर्छु भनेर त्यो मौका छोपिरहन्थेँ है। ठ्याक्क उहाँ दुध लिएर गयो भनेर लिएर हिँडेपछि फेरि न केही बिर्सेर फर्केर पो आउँछ कि यसो बाहिर यसो च्याएर हेर्थेँ है। पछि त उहाँ गयो, अब फर्केर आउँदैन जस्तो लागेपछि मलाई त हतार हुन्थ्यो प्रार्थना गर्नलाई। अनि ढोकै नलाइकन भान्सा कोठामा भुइँमा बसेर प्रभु मलाई मेरो श्रीमानको आत्मा चाहियो, प्रभु मलाई त छिट्टै चाहियो, मलाई प्रार्थना गर्नलाई साथी चाहियो, म तपाईँको स्वर्गीय राज्यमा जाँदाखेरि म एक्लै होइन प्रभु, मेरो श्रीमानको आत्मा पनि चाहिन्छ, म चाहिँ स्वर्गमा मेरो श्रीमान नरकमा देख्न म चाहदिनँ भनेर म त्यतिखेर रुन्थेँ कि म रोएर कराएर।
15-20 जनालाई तपाईँले प्रभुमा ल्याउनु भयो, तपाईँको जीवन गवाई बनेर।
हजुर, म चाहिँ जीवन गवाही चाहिँ भनिहाल्छु, सुरु गरिहाल्छु, जो भेटे पनि होइन, जीवन गवाहीबाटै सुनाउँछु, किनभने मैले भएको आनन्द छुटकारा चाहिँ सबैले पाउन् भन्ने म चाहिँ चाहन्छु। म चाहिँ सुखमा, अरू चाहिँ दुःखमा म हेर्न सक्दिनँ। त्यसैले म यो भन्छु कि प्रभुमा विश्वास होइन, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उद्धार मुक्ति पाउनुहोस्, आनन्द जीवन पाउनुहोस् होइन। म प्रभुलाई पाउनुभन्दा अगाडि मलाई अलिकति ऋण भए पनि म रातभरि निदाउन नसक्ने मान्छे। प्रभुलाई पाइसकेपछि त जति ऋण होस् कि जेसुकै भए पनि मलाई आनन्द चाहिँ अति नै आनन्द आउँछ। त्यो नै खुसीको कुरा।
सबै थोक प्रभुमा भरोसा गर्नुभएको छ।
म त अहिले त सबै कुरा प्रभुमै भरोसा राख्छु। अनि त्यो अवस्थाबाट पार गर्दै अनि मेरो श्रीमानले पनि विश्वास गर्नुभयो, मलाई धेरै खुसी लागेको छ। मेरो पास्टर हिजो आउनुभएको, आज पनि आउनुभयो, महेन्द्र तामाङ हो। उहाँलाई मेरो श्रीमानको लागि प्रार्थना गरिदिनु, मेरो श्रीमान पनि छिट्टै प्रभुमा आउनुभएको होस् भन्दाखेरि कति हतार भएको आँसु भन्नुहुन्थ्यो। आँसु भनेको चाहिँ हाम्रो तामाङ भाषाबाट सानियाम भनेको। अनि होइन, मलाई त हतारै भयो, छिट्टै चाहियो, किनभने परमेश्वरको अनुग्रह थोरै मात्र छ भन्नुभएको छ होइन। त्यही भएर छिट्टै विश्वास गर्नुपर्छ भन्ने म चाहन्छु। अहिले जुन बाइबलमा लेखिएको कुराहरू अन्त्यको तीन चिन्हहरू चाहिँ यस्तो यस्तो हुनेछ भनेर चेलाहरूलाई उहाँले भन्नुभएको छ नि, मत्तीको 24 अध्याय 23 अध्यायमा। अनि त्यस्तै चिन्हहरू खडा भइरहेको कारणले गर्दा म चाहिँ यसो मान्छे भेटे कि सुनाइहाल्छु। त्यसैले उद्धार मुक्ति येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उद्धार मुक्ति पाउनुहोस्, आनन्द जीवन पाउनुहोस्, स्वर्गीय राज्यको भागीदारी बन्नुहोस् होइन भन्ने म चाहन्छु। हस् त, सबैलाई जय मसीह।